अस्थिरतातर्फ कता कता मोडिएको हो कि मुलुक भनेर। यो कारणले गर्दाखेरि कतिपय नेपालबाट गएका विद्यार्थी हुन् या अरू पनि नेपालको यो अवस्था देखेर चाहिँ तिनीहरूप्रति देखिने एक किसिमको चिन्ता, एक किसिमको देशप्रतिको मोह कस्तो पाइन्छ यहाँको वातावरणलाई निहालिरहँदाखेरि त्यो देशमा बस्दा?
ए बुझेँ हजुरले भन्नुभएको हामी अस्ट्रेलिया बसेर विद्यार्थीहरूले नेपाललाई हेर्दाखेरि कस्तो देखिन्छ होइन। अब विद्यार्थीहरू नेपालको बारेमा धेरै विद्यार्थीहरू अलमोस्ट 80% विद्यार्थीहरू त्यति चिन्तित देखिन्न राजनीतिक विषयमा। तिनीहरू यही नै उनीहरू फेडअप भएर गएका, उनीहरू यहाँबाट आजित भएर गएका छन्। त्यसरी उनीहरू त्योबाट टाढै रहन चाहन्छन्। उनीहरूले आफ्नो जीवनलाई त्यहाँ जति सक्छ त्यहाँको काम पाइन्छ भने काममा भिजाउने र अध्ययनमा भिजाउने प्रयास गरेका छन्। र घरमा यदि आर्थिक कमजोर छ भने उनीहरू त्यो लोन अथवा त्यो ब्याजलाई कसरी परिपूर्ति गर्ने र त्यसबाट हामी कसरी फ्री बनाउने परिवारलाई नेपालमा, त्यो एउटा नेपालमा रहेका आमा बुवा दाजुभाइलाई लोनबाट फ्री गराउन सक्यो भने त्यो एउटा मानसिक रूपमा के हुन्छ फ्री हुन्छ नि, उनीहरू त्यो स्ट्रेसबाट कम हुन्छ, त्यतातिर विद्यार्थीको बढी ध्यान छ। र अनि मेन कुरो चाहिँ के हो भने धेरैजसो विद्यार्थीहरू चाहिँ स्पेसल्ली अलिक सानै उमेरमा गएको चाहिँ मैले देखेँ। हेर्नुहोस्, 18 वर्षकोमा, 19 वर्षकोमा मसँगै सँगै बस्नुभएको बाबु हुनुहुन्छ, 19 वर्षको हुनुहुन्छ। अब उहाँ अहिले भर्खरै जानुभएको। अनि मैले उहाँसँग कुरा गरेँ, तपाईँ यदि सानै उमेरमा आउनुभयो, म त धेरै उमेरमा आएँ भन्दाखेरि हामी हँसी मजाक पनि भयो। तर उहाँ यति सिरियस हुनुहुन्थ्यो नि, फ्यामिलीबाट टाढा, होमसिकको अवस्था, तर म एउटा गार्जेन जस्तो भएको कारणले उहाँ त्यस्तो फिल गर्नु भएन। अहिले हामी झन्डै धेरै नै समय महिना रह्यौँ होइन, झन्डै 2 महिना चाहिँ नयाँ हुनुहुन्थ्यो भर्खर, 2 महिना जति भयो सँगै मसँग रुम पार्टनर हुनुहुन्छ। मैले कति कुराहरू मेरो अब पेसा नै काउन्सिलिङ भएको कारणले होइन मैले उहाँलाई धेरै कुराहरू सम्झाएँ। तर एउटा समस्या के छ भने बटुक सर, रियालिटी चाहिँ के छ भने नेपालबाट 12 कक्षा पास गर्ने बित्तिकै त्यो सर्टिफिकेट आउने बित्तिकै आइएलटिएस पास गरेर हामी अस्ट्रेलिया, युरोप, अमेरिका जाने जुन सपना छ त्यो चाहिँ वास्तवमा सही छैन भन्छु म, मेरो अनुभव।
प्लिज। कारण कारण कारण
जस्तो अब तपाईँले अब 11-12 भएको बच्चा धेरै युवा हुन्छ, युवा हुन्छ, उसको भावना कतातिर ढल्क्छ मेरो अध्ययन अनुसार, र हामीले त्यही किसिममा हामीले युथको लागि पनि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ।
परिपक्वता हुन्न।
त्यो भएर उहाँहरू बढी क्रान्तिकारी हुन्छ भने चाहिँ बढी भावनात्मक भन्दा पनि उहाँहरू अलिकति एग्रेसिभ, अलिक केही परिवर्तन गरिहाल्नुपर्छ। त्यसको लागि चाहिँ तुरन्त एक्सन, रियाक्सन र एक्सन बढी हुन्छ। किनभने त्यो 19 वर्षसम्म जब तपाईँ 23, 24, 25 वर्ष पुग्नुहुन्छ तपाईँ बढी रियाक्टिभ हुनुहुन्न, एक्टिभ हुनु खोज्नुहुन्छ तर रियाक्टिभ कम हुन्छ, बढी सुन्ने एक्सनमा कम जाने हुन्छ होइन। त्यो भएपछि अलिकति फाइदा हुन्छ। अब नेपालमा कस्तो हुन्छ भने तपाईँको 11-12 पढेर न त्यो स्किलफुल भयो हेर्नुहोस्, न क्षमतावान भयो, कुनै पनि भएन। तपाईँसँग सिप छ, क्षमता छ, अनि बल्ल तपाईँ चाहिँ म अस्ट्रेलिया जानुहोस् भन्छु। जस्तो तपाईँ ब्याचलर पढिसकेपछि कुनै पनि सब्जेक्टमा गर्नुहोस्, तपाईँ ब्याचलर गर्नुभयो भने तपाईँ म्याच्योर हुनुभयो, तपाईँले ब्याचलर हुनेहरूको त्यही किसिमको ज्ञान तपाईँसँग हुन्छ, तपाईँले उस्तै पढ्ने घरको फ्यामिलीहरू सम्झाउन सक्ने हुनुहुन्छ। तर त्यहाँको बच्चाहरू आफू सम्झिन सक्नुभएको होइन भने फ्यामिलीले कसरी त्यहाँ सम्झाउन सक्नुहुन्छ हेर्नुहोस्। अब तपाईँ कति विद्यार्थी राति काम गरेर आउनुहुन्छ, अब फ्यामिलीसँग कुरा गर्नु पऱ्यो, किन टाइम त हाम्रो 5 घन्टाको फरक छ, उहाँ त सुत्ने बेला भएको हुन्छ, रातभरि गरेर बिहान काममा जानुपर्ने हुन्छ हेर्नुहोस्। यसै स्ट्रेस भयो, पढाइको स्ट्रेस भयो, असाइनमेन्टको स्ट्रेस भयो। अब फेरि घरमा कस्तो हुन्छ भने अब हेर्नुहोस्, घरको म एउटा तपाईँलाई उदाहरण भनौँ, मेरो घरमा म अस्ट्रेलिया जानुभन्दा अगाडि हरेक दिन 200 रुपियाँ खर्च हुन्थ्यो भने जब अस्ट्रेलिया गएपछि 500 रुपियाँ खर्च हुन्छ, अटोमेटिक बढ्छ, बढ्दो रहेछ। मैले मेरो परिवारलाई सोध्छु, म्याडम किन यस्तो भयो, तपाईँ किन यस्तो खर्च बढाउनुहुन्छ भन्दाखेरि एक्सपेक्टेसन, तपाईँ अस्ट्रेलिया हुन्छ मैले यति खर्च पनि गर्न नपाउने, परिवारको एक्सपेक्टेसन हेर्नुहोस् त। म फ्यामिली भएको, फ्यामिली नभएको आमा बुवाहरूले पनि त्यही गर्नु खोज्नुहुन्छ, तपाईँ आइफोन पठाइदेऊ न अथवा अरू एक्सपेक्टेसन हुन्छ। घरमा इष्टमित्र छन्, अब हजुरको छोरा अस्ट्रेलियामा छ भनेपछि के एक्सपेक्टेसन राम्रै हुन्छ, राम्रै कमाइ होला भन्ने मेन पहिला ध्यान जान्छ। अनि सुरुमा के हुन्छ भने त्यही अनुसार खानपिन बढ्छ। पहिला तपाईँ चिसो पानी दिएर आफ्नो चाहिँ घरमा आउनु पाहुनालाई स्वागत गर्नुहुन्छ, तपाईँले जुस दिएर चाहिँ सम्मान गर्नुहुन्छ, खर्च बढे बढेन। उता कमाइ भएछ नभए त्यो अर्कै ठाउँमा छ, त्यो संसार अर्कै छ अस्ट्रेलियाको संसार। तर यहाँ हाम्रो हेर्नुहोस् त, हामी नेपालीहरू कसरी चाहिँ हाम्रो स्तर उन्नति उता भएकै छैन, हामी यता पहिल्यै स्टेप चालिसक्यौँ, अनि त्यसले आर्थिक भार बढे बढेन। अब तपाईँको पाहुनाले एक्सप्रेसन गर्नु राम्रो हो, तर हामीले हाम्रो यथास्थिति भन्न सक्दैनौँ क्या, बच्चा यस्तो छ हामी ऋण गर्छौँ भन्न सक्दैनौँ, किनभने त्यो हामी हाम्रो यथार्थ नभनेरै आजसम्म हामी नेपाली अवस्थामा भएको रहेन। खालि एक्सपेक्टेसन गर्ने बढी अनि त्यसमा हाम फालिहाल्ने, भोलि नतिजा के होला भन्ने कुराको म चाहिँ यस टेलिभिजन मार्फत के भन्न चाहन्छु भने जनसमुदाय फ्यामिलीहरू जो हुनुहुन्छ, स्पेसली बच्चाले जान खोज्नु एकदम स्वागत के हो, तर म फ्यामिली परिवारहरूलाई प्यारेन्ट्सलाई के भन्न चाहन्छु भने चाहिँ 19-18 वर्षमा बच्चाहरू अस्ट्रेलिया, अमेरिका, युरोप पठाउनु चाहिँ धेरै बच्चाहरूलाई सङ्घर्ष हो र रिस्क पनि हो।
हजुरको बच्चा यदि मेन्टल्ली हेल्दी छ भने त उसले सबै स्ट्रेसहरूलाई म्यानेज गर्ला, पढाइ पनि म्यानेज गर्ला, सबै गर्ला। यदि तपाईँको बच्चा यदि मेन्टली स्ट्रेस होमसिकै भयो भने त्यतिखेर चाहिँ तपाईँको बच्चालाई कस्तो कस्तो फिलिङ होला त, अनुभव कस्तो होला? तपाईँ एकातिर छटपट्टि जानु भने 1-2 घन्टामा जाने बाटो होइन, जान मात्रै 14-15 घन्टा उड्नुपर्छ तपाईँ। हेर्नुहोस् त।
अहिलेको पछिल्लो समयको सिनारियो हेऱ्यो भने विशेष गरी कक्षा 11-12 पढिसकेका विद्यार्थीहरूले एनओसी लेटर लिएको हामीसँग आधिकारिक तथ्याङ्क छ।
हजुर सर।
त्यो तथ्याङ्कले पनि देखाउँछ कि विद्यार्थीहरू +2 आफ्टर +2 विदेश अध्ययन देखिन्छ र अभिभावकहरू पनि अब यो सबै कुराले गर्दाखेरि देखावटी पनि भयो हाम्रो समाजमा, फलानु गएको छ, तिलानु गएको छ, हामी किन नजाने, मेरो छोरा किन नजाने, म किन नजाने, होइन, विद्यार्थीहरूमा म किन नजाने, अभिभावकमा मेरो सन्तान किन नजाने, त्यो किसिमको एउटा प्रतिस्पर्धै चलेको छ कि समाजमा।
हजुर हजुर।
यो प्रतिस्पर्धी कति जायज देख्नुहुन्छ यहाँबाट हेरिरहँदाखेरि? तपाईँ त एउटा विद्यार्थी पनि, अभिभावक पनि, होइन, एउटा एजेडको हिसाबले पनि यो अहिलेको यो अवस्थालाई कसरी मूल्याङ्कन गर्ने हामीले?
अब हेर्नुहोस्, अस्ट्रेलियामा अब 102देखि 3 कन्ट्रीका मान्छेहरू पढ्न आउँछ, नेपालका मात्रै गएका होइन। एउटा त नेपालमा हाम्रो के मानसिकता चाहिँ राख्नुपर्छ भने विदेश पढ्न जानु नै नराम्रो त हुँदै होइन, त्यो जो मैले अनुभव गरेँ, किनभने त्यहाँको पढाउने तरिकाहरू, त्यहाँ दिने ज्ञानहरू नै फरक छन्, त्यसको तरिकै फरक छ। हामी किताब यति किताब बोकेर जान्छौँ, त्यहाँ किताब सायद बोक्नु नै पढाउनु भन्दा हुन्छ होइन। त्यसैले त फरक भयो। एक त यो त शारीरिक बोझ नै कम भयो। अब दोस्रो कुरो के हो भने अब अरू देशको मान्छे पढ्न जानु, नेपालको जान नहुने भन्ने नै होइन। मेरो चाहिँ भनाइ के हो भने, मेरो अनुभव चाहिँ के हो भने तपाईँको बच्चा एटलिस्ट ब्याचलर पास गरिसकेपछि कुनै पनि विषयमा पढिसकेपछि तपाईँ मास्टर पढ्न पठाउनुहोस्। किन भन्ने प्रश्न आउन सक्छ, तपाईँले भन्नुहोला। म के भन्छु भने यसमा तपाईँ ब्याचलर पढ्न जानुभयो भने तपाईँ 3 वर्ष त कलेज फी अथवा युनिभर्सिटी फी तिर्नु पऱ्यो होइन। जस्तो मैले युनिभर्सिटी पढ्दाखेरि 3 वर्ष फी चाहिँ मैले 64,000 तिरिसकेँ, उहीँ कमाएर उहीँ तिरेँ, नकमाएको पनि होइन नि त, तिरेँ। तर त्यो पैसा मैले नेपाल ल्याउन पाएन, किनभने म ब्याचलर, म यदि मास्टर पढ्न गएको भए के हुन्थ्यो, मैले 2 वर्ष मात्र पढ्न पर्थ्यो, त्यसै 2 वर्ष टिआर हुन्थ्यो। टिआर भनेको काम गर्न पाउने टेम्पोररी रेसिडेन्स हुन्थ्यो, म काम गर्न मात्रै पाउँथेँ, मैले कलेजलाई फी तिर्नै परेन, म सस्तो कोठाबाट बसेर म कमाउन सक्थेँ, मैले जे एजुकेसन प्राप्त गरेँ त्यहीमा मैले कमाउन सक्थेँ। तर त्यो कस्तो हुन्छ, मास्टर पढ्न जाने र ब्याचलर पढ्न जाने फरक छ। एकातिर बच्चाले ब्याचलर पढ्ने बच्चाले रिस्क लोड बोक्नुपर्छ, के को भन्दाखेरि कलेज फीको। जब कलेज फी पेमेन्ट गर्न सक्दैन, घरबाट फेरि पैसा दोहोऱ्याएर पैसा घरबाट पैसा आउला भन्ने ठाउँ पठाइरहेको पनि मैले कति देखेको छु, पठाउने सबैको परिवार त हुँदैन, सक्ने हुँदैन। अनि त्यसपछि बच्चालाई के लोड आयो, इकोनोमिक लोड आयो। इकोनोमिक लोड भनेको यस्तो चिज हो कि तपाईँलाई फुटपाथ पनि ल्याउन सक्छ बच्चालाई। कि तपाईँको त अस्ट्रेलियामा त हरेक हप्ता कोठापाल तिर्नु हो, हरेक हप्ता खाने सामान किन्नु पऱ्यो। अब ट्रेन फी, अहिले ट्रेन फी नै महँगो भएको छैन। म आफू 2018मा जाँदाखेरि मैले 50 रुपियाँ $50 त्यहाँको अस्ट्रेलियन डलर खर्च गरेँ भने मलाई एक हप्ता खानेकुरा पुग्थ्यो तरकारीहरू। अहिले मैले 150 रुपियाँ खर्च हुन्छ तरकारी एक हप्ताको लागि। त्यो पेट्रोलको कारणले पेट्रोल भाउ पनि बढ्यो अनि अरू खाद्यान्नहरू सबै बढिहाल्यो अटोमेटिक। त्यो भएर यस्तो स्थिति छ हेर्नुहोस्। भनेपछि मैले भन्नु खोजेको कुरो के हो भने तपाईँको बच्चा पढ्न जान पाउँछ, राम्रो हो, पढ्नुपर्छ, म त्यसलाई एकदम स्वागतमा भन्छु, राम्रो हो। तर कहिले जाने त? एज लिमिट चाहिँ हजुरहरूले ध्यान दिनुपर्छ। म चाहिँ यो चाहिँ माध्यम यो मात्रै विचार भन्न चाहन्छु। एटलिस्ट ब्याचलर पास गरेपछि जानु होला, कुनै पनि विषय पढ्न जानु होला। तपाईँलाई लोड हुन्न, 2 वर्षको युनिभर्सिटी हुन्छ, 1 वर्ष घरबाट पठाउला, अर्को वर्ष तपाईँले त्यहीँ हार्डवर्क गरेर नै गर्नु त नेक्स्ट इयर त you can do as your education or skill or whatever you have you study there, जे जे तपाईँले पढ्नुभयो त्यो विषयमा सम्बन्धित भएर तपाईँले काम गर्नु पाउनु।